हिजो मात्रै र आज मात्रै पनि यहाँ केही दिन बस्ने गरेर इन्डो पेसिफिक रणनीतिका सैन्य कमान्डर चाहिँ यहाँ नेपालमा आइपुगेका छन्।
स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ, भक्तहरू एक हौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनता, एकीकृत जनक्रान्ति जिन्दाबाद। वैज्ञानिक समाजवादी व्यवस्था। Go back America.
अहिले नेपालको वर्तमान अवस्थालाई हेर्ने हो भने, अर्थतन्त्रको हिसाबले, अर्थ राजनीतिको हिसाबले हेर्ने हो भने यहाँको दलाल सत्ता र विदेशीहरूको मिलेमतोमा देशलाई श्रीलङ्काको चरणमा पुगाउने, श्रीलङ्काको स्तरमा चाहिँ लैजाने यो षड्यन्त्र भइरहेको छ भने युद्ध राजनीतिको हिसाबले आज एमसिसी पछि नेपाल युक्रेनको चरणमा छ। तपाईँले हेरिराख्नु भएको छ, हिजो मात्रै र आज मात्रै पनि यहाँ केही दिन बस्ने गरेर इन्डो पेसिफिक रणनीतिका सैन्य कमान्डर चाहिँ यहाँ नेपालमा आइपुगेका छन् र उनीले यहाँ अब 3-4 दिन अड्डा जमाएर बस्ने कुरा चाहिँ यहाँ गरिराखेका छन्। योभन्दा पहिले अमेरिकी विदेश उपमन्त्री नेपालमा आएर विभिन्न खालका चाहिँ नि अराजनीतिक खालका, अवाञ्छित खालका भेटघाटहरू गरेर अगाडि बढिरहेका छन्। त्यसो भए हुनाले अहिले फेरि जो जसरी इन्डो पेसिफिक स्ट्राटेजीको यो अभिन्न अङ्ग हो एमसिसी भनेर हाम्रो पार्टीले भन्दै आएको थियो र त्यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा इन्डो पेसिफिक सैन्य रणनीतिका कमान्डर चाहिँ यहाँ आएर चार्ल्स एफ फिलिप्स यहाँ आएर चाहिँ एउटा ठुलो षड्यन्त्र गर्दैछन्। राष्ट्रिय सुरक्षाको निम्ति, राष्ट्रिय सार्वभौमिकताको निम्ति, राष्ट्रिय र सम्मानको निम्ति पनि हामीले एकपटक राष्ट्रिय बहसलाई, राष्ट्रिय प्रतिरोध अभियानहरूलाई, राष्ट्रिय जागरण। त्यति बेला मैले देश बुझिनँ, अहिले म त्यो देशमा छैन, तर मैले त्यो देश बुझेको छु।